स्वागत छ तपाईहरूलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरूलाई हरर स्टोरिजहरू सुनाउने गर्छौँ। यदि तपाईहरूसँग पनि यस्तै हरर स्टोरिजहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। यो घटनालाई लिभोन नाम गरेको एउटा युजरले रेडिटमा पोस्ट गर्नुभएको थियो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम लिभोन हो। यो घटना मसँग सन् 2000मा कङ्गो जङ्गलमा घटेको घटना हो। म आफ्ना साथीहरूसँग क्याम्पिङ गर्नको लागि त्यहाँ गएको थिएँ। सायद त्यो दिन कुनै फेस्टिभल थियो। हामीहरू चारजना साथीहरूको ग्रुप त्यहाँ क्याम्पिङ गर्नका लागि गएका थियौँ। हामीहरूले करिब एक महिनादेखि त्यो क्याम्पिङका लागि जाने प्लान बनाइरहेका थियौँ, तर कामको बिजी सेड्युलले गर्दा हामी जान सकिरहेका थिएनौँ। तर त्यो समयमा भने फेस्टिभलका कारणले लगातार 3 दिन छुट्टी थियो, त्यही भएर हामी क्याम्पिङ गर्नका लागि गएका थियौँ। हामीहरू करिब साँझ 6 बजेतिर त्यो क्याम्पिङ साइटमा पुग्यौँ र त्यहाँ पुगेर हामीले टेन्टहरू लगायौँ अनि फायर क्याम्पका लागि दाउराहरू खोजेर तयार गऱ्यौँ। हामी जस्तै क्याम्पिङ गर्न त्यहाँ धेरै मान्छेहरू आएका थिए। त्यहाँको माहौल एकदमै रमाइलो थियो। कोही गीत गाइरहेका थिए, कोही नाचिरहेका थिए। हामीहरू पनि एकदमै खुसी थियौँ, किनकि धेरै समयपछि हामी त्यसरी क्याम्पिङमा गएका थियौँ। हामीहरू क्याम्प फायर जलाएर बसिरहेका थियौँ र साथमा बियर पनि खाइरहेका थियौँ। त्यति नै बेला मेरो एउटा साथी जसको नाम ब्रुसी थियो, उसले केही आवाज सुन्छ र हामीसँग भन्न थाल्छ, कसैको आवाज आइरहेको छ जसले मलाई बोलाइरहेको छ। तर त्यो आवाज हामी अरू कसैले पनि सुनेका थिएनौँ। हामीहरूले उसलाई भन्छौँ, तँलाई धेरै नसा लागेछ, कुनै आवाजहरू आइरहेको छैन, त्यो तेरो कान बजेको हो। तर ऊ एकदमै धेरै जिद्दी गर्न थाल्छ। उसको फेसियल एक्सप्रेसनहरू पनि अब बदलिँदै गइरहेको थियो। ऊ बार बार भनिरहेको थियो कि मलाई कसले बोलाइरहेको छ। ऊ त्यहाँ आवाज आएकोतिर जानलाई एकदमै जिद्दी गरिरहेको थियो, तर हामीले उसलाई जबरजस्ती नै रोकिरहेका थियौँ। तर कुरा बिग्रिँदै गयो। ऊ एकदमै हाइपर हुन थाल्यो र अन्त्यमा हामीले उसलाई छाडिदियौँ र ऊ दौडिँदै त्यो आवाज आएकोतिर कुद्न थाल्यो। हामीले त्यहाँभन्दा पहिला उसको यस्तो रूप कहिले पनि देखेका थिएनौँ। उसले एकदमै अचम्मको व्यवहार गर्न थालेको थियो र त्यही कुरामा हामीहरूसँग झगडा पनि गरेको थियो। हामीलाई लाग्यो सायद नसाका कारण उसले यस्तो गरिरहेको छ र केही छिनपछि ऊ आफै फर्केर आउनेछ। तर करिब 1 घन्टा बितिसक्दा पनि ऊ जङ्गलबाट फर्किएर आएन। हामीलाई उसको चिन्ता हुन थाल्यो र त्यतिकैमा उसको आवाज आउन थाल्यो। उसले हामीहरूलाई सहयोगको लागि बोलाइरहेको थियो। हामी त्यो आवाज सुनेर एकदमै झस्कियौँ र सबैजना उठेर त्यहाँबाट त्यो आवाज आएकोतिर दौडिन थाल्यौँ। हामी उसको आवाजलाई पछ्याउँदै जङ्गलको एकदमै भित्र पुगिसकेका थियौँ। हामीहरू जति उसको आवाजको नजिक जान्थ्यौँ, त्यो आवाज अझै टाढाबाट आउन थाल्थ्यो। यस्तो गर्दा गर्दै हामीहरू जङ्गलको एकदमै भित्र पुगिसकेका थियौँ र हेर्दा हेर्दै त्यो आवाज हामी तिनैजनालाई फरक फरक डाइरेक्सनबाट सुन्न थाल्यो र त्यही कुरामा हाम्रो केही विवाद पनि भयो। एउटालाई त्यो आवाज राइट साइडबाट आइरहेको थियो भने अर्कोलाई लेफ्ट साइडबाट र मलाई त्यही आवाज अगाडिको साइडबाट आइरहेको थियो। हामीहरूको त्यही कुरामा विवाद भएर हामी अलग अलग डाइरेक्सनतिर जान थाल्यौँ, जहाँबाट हामीलाई त्यो आवाज सुनिरहेको थियो। हामीहरू त्यो बेलामा एकदमै नसामा पनि थियौँ, त्यही भएर हामीलाई खासै डर पनि लागिरहेको थिएन त्यो समयमा। म त्यहाँबाट सिधै अगाडि बढ्न थालेँ र मेरा साथीहरू भने दायाँ र बायाँ लागे। म त्यहाँबाट अगाडितिर बढिरहेको थिएँ र मलाई अचानक ती तिनैजना साथीहरूको आवाज सुनाइदिन लाग्यो, जसले मलाई मद्दतका लागि बोलाइरहेका थिए। उनीहरू तिनैजनाको आवाज मेरो कानमा गुन्जिरहेको थियो। त्यो आवाज यति ठुलो थियो कि त्यो आवाजले मेरो टाउको पनि दुख्न सुरु भइसकेको थियो।
अर्को कुरा के अचम्मको थियो भने दुईजना साथीहरू त अघि त्यहाँबाट दायाँ र बायाँतिर लागेका थिए, तर अब उनीहरूको आवाज पनि मलाई अगाडिबाट आइरहेको थियो र त्यो आवाजले मलाई आफूतिर आउन बाध्य बनाइरहेको थियो। मेरा पाइलाहरू त्यो आवाजतिर आफै अगाडि बढिरहेका थिए। मेरा पाइलाहरूमा मेरो कुनै पनि कन्ट्रोल थिएन र जस्तै जस्तै म अगाडि बढ्दै गएँ, एक ठाउँमा मेरा तिनैजना साथीहरू सँगै उभिरहेका थिए र उनीहरू मतिर हेरेर लगातार एकदमै ठुलो ठुलो स्वरमा हाँस्न थाले। उनीहरूको त्यो हाँसो एकदमै डरलाग्दो थियो। मेरो दिमागले अब केही पनि सोच्न सकेको थिएन। उनीहरूको हाँसो सुनेर मलाई अब चक्कर लाग्न थालिसकेको थियो। म उनीहरूको नाम लिएर उनीहरूलाई बोलाउँदै थिएँ। म उनीहरूसँग के मजाक गरेको यस्तो भनेर भन्दै थिएँ, तर मेरो कुरा उनीहरू सुनि नै रहेका थिएनन्। उनीहरू लगातार हाँसी मात्र रहेका थिए र हेर्दा हेर्दै म एक्कासी बेहोस भएर लड्न पुगेँ र जब मेरो आँखा खुल्यो, म एउटा हस्पिटलमा थिएँ, जहाँ ती तिनैजना साथीहरू मेरो वरिपरि उभिएका थिए र मेरो घर परिवारका मान्छेहरू पनि थिए। उनीहरूलाई देखेर मलाई एकदमै धेरै रिस उठ्यो। तिमीहरूले मसँग के त्यस्तो मजाक गरेको भनेर उनीहरूलाई भने र मैले आफूसँग घटेको घटना उनीहरूलाई सुनाएँ, तर उनीहरूले त मलाई उल्टै बेहोसीको हालतमा भेटाएको भनेर भन्न थाले। जब हामीहरू ब्रुसीलाई खोज्न जङ्गलभित्र पसेका थियौँ, दुईजना साथीहरू दायाँ र बायाँतिर र म चाहिँ अगाडितिर गएको थिएँ। एकजना साथीले भने ब्रुसीलाई रुख माथितिर एकोहोरो हेरिरहेको अवस्थामा भेटाएको रहेछ र उसलाई त्यहाँबाट क्याम्पमा लिएर आएछ र उसलाई के भयो भनेर सोद्धा उसलाई कुनै कुराहरूको पनि याद रहेनछ। र केही छिनपछि अर्को साथी पनि क्याम्पमा आएछ, तर धेरै बेर बितिसक्दा पनि म क्याम्पमा नफर्किएपछि उनीहरू तिनैजना मलाई खोज्न त्यही डाइरेक्सनतिर अघि बढेछन् जहाँ म ब्रुसीलाई खोज्न भनेर हिँडेको थिएँ र उनीहरूले मलाई एउटा ठाउँमा बेहोसीको हालतमा लडिरहेको अवस्थामा भेटाएका रहेछन्। हामीहरू यो घटनाले एकदमै अचम्मित थियौँ। आखिर त्यो घटना हामीहरूसँग किन घट्यो? ती तिनजना मान्छेहरू को थिए जो मलाई देखेर हाँसिरहेका थिए र उनीहरूको अनुहार मेरो साथीहरू जस्तै थियो? तिनीहरू कुनै आत्माहरू थिए या तिनीहरू के थिए त्यो त हामीलाई थाहा भएन, तर त्यो घटनाले हामीलाई एउटा कुरा सिकायो। त्यो जङ्गलमा पशुपन्छीहरू मात्रै नभएर कुनै अरू चिजहरू पनि छन् जसले हामीहरूलाई आफू त्यहाँ भएको आभास दिलाएका थिए। अब जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना कङ्गो फरेस्टमा घटेको घटना हो। कङ्गो फरेस्ट दुनियाँकै लार्जेस्ट फरेस्ट एरिया हो, जुन 500 मिलियन एकड जमिनमा फैलिएको छ। यो जङ्गलमा अजीब र रहस्यमय घटनाहरू प्राय घट्ने गर्छन्। यो जङ्गललाई अहिलेसम्म पुरै एक्सप्लोर पनि गरिएको छैन। यो जङ्गलमा यस्ता क्रिचर्सहरू पनि छन् जसको बारेमा कसैलाई केही पनि थाहा छैन। यो घटना पनि केही रहस्यमय क्रिचर्सहरू सम्बन्धी नै रहेको छ। यो घटनालाई रोबर्ट नामको युजरले रेडिटमा पोस्ट गर्नुभएको थियो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रोबर्ट हो। यो घटना म र मेरा तिनजना साथीहरूसँग कङ्गो फरेस्टमा घटेको घटना हो। त्यो समय हामी आर्मीमा थियौँ र हामी त्यो कङ्गो फरेस्टमा केही जानकारीहरू लिन गएका थियौँ। कङ्गो फरेस्टमा यस्तो जडीबुटीहरू पाइने गर्छ जुन जडीबुटीको प्रयोगले घाउहरू निकै छिटो सन्चो हुने गर्छ। हामी तिनै जडीबुटीहरूको स्याम्पल लिनका लागि त्यहाँ गएका थियौँ। हामीलाई त्यो जडीबुटीहरूको बारेमा डिटेल्स दिइएको थियो र हामी त्यही डिटेल्सका आधारमा त्यो जडीबुटीलाई खोज्न हिँडेका थियौँ। हामीलाई दिइएको लोकेसनका आधारमा हामी त्यो जङ्गलभित्र पुग्यौँ। हामीलाई त्यो ठाउँमा पुग्दा यस्तो लागिरहेको थियो कि आजभन्दा पहिले त्यो ठाउँमा कोही आएको छैन, किनकि त्यो ठाउँमा कुनै मान्छेहरूको फुटप्रिन्ट पनि थिएन अनि जङ्गल पनि एकदमै घनघोर थियो। त्यो ठाउँमा यति ठुल्ठुला रुखहरू थिए कि जसका कारणले सूर्यको प्रकाश पनि त्यहाँ पुगिरहेको थिएन।
दिउँसोको समयमा पनि हामीलाई राति भएको जस्तो महसुस भइरहेको थियो। हामीलाई जडीबुटीको जुन डिटेल्सहरू दिइएको थियो त्यो जडीबुटी खोज्न हामीलाई समय लागिरहेको थियो र हामी हिँड्दा हिँड्दै धेरै थाकिसकेका थियौँ। त्यही भएर हामी केही बेर रेस्ट गर्नका लागि त्यहाँ बस्न थाल्यौँ। त्यो जङ्गल हेर्दा हामीलाई एकदमै डरलाग्दो देखिरहेको थियो। हामीसँग सेफ्टीका लागि हतियारहरू पनि थिए र ब्याकअपका लागि सबै संसाधनहरू पनि थिए, तर पनि किन हो किन हामीलाई त्यहाँ एकदमै डर लागिरहेको थियो। त्यतिखेर दिउँसोको 3 बजिरहेको थियो। अचानक पानी पर्न सुरु हुन्छ। ठुला ठुला रुखहरूले गर्दा पानीका छिटाहरू पनि राम्रोसँग त्यहाँ परिरहेका थिएनन्। हामीले जसोतसो हामीलाई भनिएका जडीबुटीका स्याम्पलहरू हामीले त्यहाँ तयार गर्यौँ। त्यो जङ्गल आफैमा एउटा अलग्गै दुनियाँ थियो। हामीहरूलाई यस्तो महसुस भइरहेको थियो कि हामी अर्कै दुनियाँमा आइपुगेका छौँ। त्यो ठाउँमा यस्ता यस्ता बोट बिरुवाहरू थिए जसलाई हामीले पहिला कहिले पनि देखेका थिएनौँ र हामीलाई त्यसको नाम त थाहा हुने कुरै भएन। हामीहरू एकछिन त्यहाँ बसेर रेस्ट गरिरहेका थियौँ र हामी आफ्नो ट्रेनिङ टाइमका कुराहरू गरिरहेका थियौँ। अचानक हाम्रो केही दूरीबाट केही कुराहरू हल्लिएको जस्तो आवाज आउन थाल्छ। त्यो सुनसान जङ्गलमा त्यो आवाज पनि एकदमै डरलाग्दो सुनिरहेको थियो र केही छिनमै एउटा एकदमै ठुलो रुख खसेको आवाज हाम्रो कानमा पर्यो। त्यो आवाज यति जोडसँग आएको थियो कि मानौ कुनै बमको धमाका हो। त्यो आवाजले हामी एक्कासी तर्सियौँ र त्यो रुख खसेको आवाज हाम्रो एकदमै नजिकबाट आएको थियो, तर त्यो घना जङ्गलका कारणले हामीले त्यसलाई देख्न सकेका थिएनौँ। हामीलाई त्यो रुख खसेकोतिर जाने जिज्ञासा हुन थाल्यो। हामी हेर्न चाहन्थ्यौँ आखिर कत्रो रुख खसेको थियो जसका कारण यति ठुलो धमाका उत्पन्न भयो। साथीहरूमध्ये एकजनाले भने त्यहाँ जान मानेन। ऊ त्यहाँ जान डराइरहेको थियो र अरू साथीहरूले केही हुँदैन हिँड भनिसकेपछि अन्त्यमा त्यो पनि त्यहाँ जानलाई राजी भयो र हामी सबैजना हातमा हतियार बोकेर त्यो ठाउँतिर अघि बढ्न थाल्यौँ। जब हामी त्यो रुख खसेको ठाउँतिर पुग्यौँ, हामीले लगाएका जुत्ता त्यो माटोमा धसिरहेको थियो। त्यो ठाउँमा पानीको छिटाहरू पनि परेको थिएन, तर पनि त्यो ठाउँ एकदमै गिलो थियो। हामीले त्यो रुख खसेकोतिर टर्च बालेर हेर्न थाल्यौँ। रुखका जराहरू जमिनभन्दा केही बाहिर निस्केका थिए, तर त्यो रुख हामीले सोचे जस्तो ठुलो भने थिएन। त्यो सामान्य रुख नै थियो या सामान्यभन्दा अलि सानै नै थियो, तर त्यो रुख खसेको त्यति ठुलो आवाज कसरी आयो? हामी सबैजना अचम्म थियौँ। हामीहरू त्यो रुखलाई टाढैबाट हेरिरहेका थियौँ। हामीले जस्तै त्यो रुखको जरातिर टर्च लगाएर हेऱ्यौँ, त्यो रुखको जराहरू आफै हलचल गर्न थाल्यो। त्यो दृश्य कुनै मुभीको सिनभन्दा कम थिएन। त्यस्तो दृश्य देख्दा हामीहरूलाई अझै नजिक गएर त्यहाँ हेर्न मन लाग्यो। हामी बिस्तारै त्यो रुखतिर अघि बढ्यौँ। हामीले पहिले पनि सुनेका थियौँ यो जङ्गलमा त्यस्ता बोट बिरुवाहरू पनि पाइन्छन् जसले आफ्नो स्थान समय अनुसार बदलिन पनि सक्छन्। तर आज भने हामीलाई आफ्नो आँखाले नै त्यस्तो चिजहरू देख्ने मौका मिलेको थियो। हामीहरू नजिक गएर जब त्यो रुखको जराहरूलाई हेर्न थाल्यौँ, त्यति नै बेला रुखको एउटा जराले एउटा साथीको खुट्टालाई बेरिदियो। त्यो देख्दा यस्तो लागिरहेको थियो कि कुनै सर्पले त्यो खुट्टालाई बेरेको छ। त्यो साथी पीडाले कराउन थाल्यो। उसको आवाजले त्यो जङ्गल नै पुरै गुन्जिरहेको थियो र हामीलाई बाध्य भएर त्यो जरालाई काट्नु पर्यो र रुखको जराहरूमध्ये एउटा जरा आएर मेरो हातमा एकदमै जोरसँग लाग्यो। सायद आफ्नो बचाउको लागि उसले ममाथि हमला गरेको थियो। त्यो हमलाले मेरो हात यति पीडा हुन थाल्यो, सायद त्योभन्दा पहिला मलाई त्यति पीडा कहिले पनि महसुस भएको थिएन। हेर्दा हेर्दै ती रुखका जराहरूले अन्धाधुन्द हामीमाथि हमला गर्न थाले। हामीहरू त्यहाँबाट भाग्न थाल्यौँ। हामी त्यो घटनाले एकदमै अचम्मित थियौँ। त्यहाँभन्दा पहिला हामीले त्यस्तो घटनाहरू कहिले पनि सुनेका थिएनौँ। हामीहरू जसोतसो त्यो जङ्गलबाट बाहिर निस्कियौँ। हामीहरूले त्यो कुरालाई जब अरू मान्छेहरूलाई सुनायौँ, कतिले त्यो हाम्रो कुरालाई विश्वास नै गरेनन् र केही मान्छेहरूले विश्वास पनि गरे। त्यो घटनाको सबुतको रूपमा अहिले पनि मेरो हातमा त्यो दाग छ, जुन दाग त्यो जराले मेरो हातमा हिर्काउँदा भएको थियो। आज यो घटना घटेको लगभग 25 वर्ष भयो र म पनि आर्मीबाट रिटायर भइसकेँ, तर आज पनि ती दृश्यहरू मेरो दिमागमा ताजै छन्। यो घटना अफिसर मोरिनसँग अमेरिकन नेसनल पार्कमा घटेको घटना हो। आउनुहोस्, उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। हामीहरूलाई त्यो केटालाई खोज्न थालेको लगभग 3 दिन जति भइसकेको थियो। हाम्रो टिममा हामी सबै 4 जना थियौँ। हामी चारैजना लगातार उसलाई 3 दिनदेखि खोजिरहेका थियौँ। हामी जङ्गलको जुन एरियामा उसलाई खोजिरहेका थियौँ, त्यो एरियामा हामी त्योभन्दा पहिले कहिले पनि गएका थिएनौँ। त्यो केटा क्याम्पिङ गर्नको लागि आफ्नो साथीहरूसँग त्यो जङ्गलमा आएको थियो र जब उनीहरू फायर क्याम्प जलाएर बसिरहेका थिए, त्यति नै बेला एउटा केटीको आवाज त्यो केटाले सुनेको रहेछ, जसले उसलाई नाम लिएर जङ्गलभित्रबाट बोलाइरहेकी थिए। यद्यपि त्यो आवाज त्यो केटाभन्दा अरू कसैले पनि सुनेको थिएन। त्यो आवाज त्यो केटाले सुन्ने बित्तिकै आवाज आएकोतिर दौडिन थालेछ। उनीहरूका साथीले उसलाई रोक्ने प्रयास गरिरहेका थिए, तर उसले उनीहरू कसैको पनि कुरा मानेन र दौडिएर त्यो जङ्गलभित्र जान थाल्यो। उसका साथीहरू पनि त्यसको पछि पछि दौडिएर जान थाल्छन्, तर त्यो केटा केही छिनमै त्यो जङ्गलबाट कता गायब हुन्छ कसैलाई पनि थाहा हुँदैन। जब उसका साथीहरूले हामीसँग यो कुराको रिपोर्ट गरेका थिए, हामीहरूले त्यही दिनदेखि उसलाई खोज्न सुरु गरेका थियौँ। तर आज 3 दिन बितिसक्दा पनि उसको कतै अत्तो पत्तो नै थिएन। त्यो केटालाई लास्टचोटि जहाँ उनीहरूका साथीहरूले देखेका थिए, हामीहरूले त्यहीँबाट उसलाई खोज्न सुरु गर्यौँ। उसको उमेर 27 वर्ष, हाइट 6 फिट र वर्ण गोरो भनेर बताइएको थियो। सुरुवातको 2 दिन त हामीले त्यसै मान्छेहरूले मात्रै उसलाई खोजिरहेका थियौँ। जब ऊ कतै पनि भेटिएन र त्यसपछि हामीले स्निफर डगहरू मगायौँ। उनीहरू लगातार त्यही दिशातिर भागेर गइरहेका थिए जहाँ त्यो केटा दौडिएर जङ्गलभित्र पसेको थियो। हामी त्यो ठाउँबाट करिब 10 किलोमिटरभित्र जति पसिसकेका थियौँ। हामीहरू त्यहाँभन्दा पहिले कहिले पनि त्यो ठाउँमा गएका थिएनौँ। भन्नुपर्दा हामीलाई त्यहाँ जाने अनुमति नै थिएन, तर स्निफर डगहरूले हामीलाई त्यही दिशातिर लगिरहेका थिए र हामी त्यो दिशातिर जान बाध्य थियौँ। जङ्गलको त्यो एरिया एकदमै घनघोर र डरलाग्दो थियो। हामीले त्यहाँ एउटा जुत्ता भेटाउँछौँ। पछि त्यो केटाको साथीहरूसँग भेरिफाई गर्दा थाहा हुन्छ कि त्यो त्यही केटाको जुत्ता थियो। हामीले त्यहाँ त्यो केटाको खुट्टाको पाइलाको निशान पनि भेट्यौँ, जुन पाइलाका निशानहरू एउटा दलदलमा गएर सिद्धियो र त्यस दलदलपछि भने एकदमै ठुला ठुला खुट्टाहरूको पाइला देखिरहेको थियो। त्यो कुनै मान्छेको खुट्टाको पाइला त हुनै सक्दैन। हामीहरू एकदमै अचम्मित थियौँ, त्यो केटा यहाँसम्म के गर्न आएको रहेछ। त्यो पाइलाहरू पछ्याउँदै जाँदा हामीलाई त्यो केटाको कपडाहरू पनि भेटिन थाल्यो। कतै त्यो केटाको टी सर्ट भेटिन्थ्यो भने कतै त्यो केटाको प्यान्ट। उसले लगाएका एक एक कपडाहरू त्यो जङ्गलमा यताउता फैलिरहेका थिए। हामीहरू त्यो सब देखेर एकदमै दङ्ग थियौँ र हामीहरूलाई लागिरहेको थियो कि त्यो केटा यतै कतै हुनुपर्छ भनेर। अब उसलाई भेट्ने आश हामीमा बढ्दै थियो, तर हामी यो कुरामा पनि अचम्मित थियौँ कि उसले आफ्ना कपडाहरू यसरी किन खोलेर फालिरहेको छ। हामीहरू चारैजना अब अलग अलग डाइरेक्सनतिर गएर उसलाई खोज्ने प्रयास गर्न थाल्छौँ। हामीहरू सबैसँग एउटा एउटा स्निफर डग पनि थियो र हामी उसकै मद्दतले त्यो केटालाई खोजिरहेका थियौँ। हामीले अब उसलाई खोज्न थालेको धेरै दिन बितिसकेको थियो र हामीलाई आफ्नो अफिसबाट अब फिर्ता पनि बोलाउन थालिसकेका थिए। तर यो मिसन हाम्रो अहिलेसम्म सक्सेसफुल भएको थिएन। हामीहरूलाई आशा थियो कि त्यो केटा पक्कै पनि यतै कतै भेटिनेछ भनेर। हामी यही आशाका साथ उसलाई खोजिरहेका थियौँ। अरू साथीहरू यताउताका डाइरेक्सनमा फैलिए।
म भने त्यही डाइरेक्सनमा जान थालेँ जहाँ त्यो ठुला ठुला पाइलाहरूको चिन्ह थियो। म त्यही पाइलाहरूलाई पछ्याउँदै अघि बढिरहेको थिएँ। त्यहाँबाट केही अगाडि गइसकेपछि मसँग भएको कुकुर अचानक उभियो। ऊ एकोहोरो एउटा रुखको पछाडि हेरिरहेको थियो र त्यहाँ हेरेर ऊ लगातार भुक्न थाल्यो। मैले पनि त्यो रुखतिर हेरेँ, तर मलाई त्यहाँबाट त्यो रुखतिर केही पनि देखिएन। र जब त्यो कुकुर लगातार भुक्न थाल्यो, म त्यो रुखको नजिक गएर त्यहाँ हेर्न थालेँ। जब मैले त्यहाँ गएर हेर्न थालेँ, त्यहाँ एउटा मान्छे रुखतिर आफ्नो पिठ्यु फर्काएर बसिरहेको थियो। मैले उसको पिठ्यु मात्र देखिरहेको थिएँ। त्यो मान्छे अलि अजीब प्रकारको थियो। उसले कपडाको नाममा एउटा कट्टु मात्रै लगाएको थियो र उसको पिठ्युमा हिलो लतपत्तिएको थियो। मलाई लाग्यो यो पक्कै पनि त्यही केटा हुनुपर्छ र मैले उसको नाम लिएर बोलाउन थालेँ। मेरो आवाज सुन्नासाथ ऊ त्यहाँबाट दौडिएर भाग्यो। म पनि उसको पछि पछि दौडिन थालेँ र म सँगसँगै मेरो कुकुर पनि मसँग दौडिन थाल्यो। ऊ एकदमै जोड जोडसँग दौडिरहेको थियो। त्यति जोडसँग कुनै मान्छे दौडिएको मैले पहिलो पटक देखेको थिएँ। मैले उसलाई रोक्नको लागि एउटा हवाई फायर गरेँ र त्यो आवाज सुन्ने बित्तिकै ऊ ठिङ्ग उभियो र मैले उसलाई आफूतिर फर्कनलाई भने। र जब ऊ मतिर फर्कियो, उसलाई देखेर मेरो शरीरबाट पसिना छुट्न थाल्यो। मैले हातमा समाइरहेको पेस्टल अचानक भुइँमा खस्यो। उसको अनुहार हुबहु मेरै जस्तै थियो र उसका शरीरका बनावटहरू ठ्याक्कै मेरै जस्तै थियो। मलाई यो देखेर आफ्नो आँखामा विश्वास नै भइरहेको थिएन। मैले एक दुईपल्ट आफ्नो आँखा मिचेँ, तर जुन दृश्य मैले देखिरहेको थिएँ त्यो सत्य थियो। मेरो कुकुर उसलाई देखेर लगातार भुकिरहेको थियो र म उसलाई एक नास हेरिरहेको थिएँ। उसलाई देखेर मेरो हात खुट्टा एकदम जमिसकेको थियो। उसले मलाई अब खाउला जसरी घुर्न थाल्यो। यस्तो लागिरहेको थियो कि उसले मलाई अब हमला गर्नेछ। अब म के गरौँ कसो गरौँ, मेरो दिमागमा केही पनि आइरहेको थिएन र अचानक म त्यहाँ बेहोस भएर लडेछु। त्यसपछि मलाई कुनै कुराहरूको पनि याद छैन। जब मेरो आँखा खुल्यो, म आफ्नो क्याम्पको रेस्ट रुममा थिएँ। मलाई केही पनि थाहा थिएन मसँग के घटना घट्यो र म कसरी त्यहाँ पुगेँ। जब मैले आफ्नो साथीहरूसँग त्यो कुरा सोधेँ, म त्यो केटालाई खोज्दा खोज्दै जङ्गलको एकदमै भित्र पुगिसकेको रहेछु र धेरै समय बितिसक्दा पनि म नफर्किएपछि मेरा साथीहरू मलाई खोज्न गएका रहेछन् अनि मलाई उनीहरूले त्यही ठाउँमा बेहोसीको हालतमा भेटाएका रहेछन् र उनीहरूले मलाई त्यहाँबाट क्याम्पमा ल्याएर राखेका रहेछन्। मेरै जस्तै अनुहार भएको त्यो मान्छे को थियो र उसले मलाई घुरेर हेर्दा म किन बेहोस भएँ? यी प्रश्नहरूको जवाफ मसँग थिएन। र जुन केटालाई हामीले खोजिरहेका थियौँ त्यो केटा पनि केही दिनपछि एउटा रुखको तल बसिरहेको अवस्थामा भेटिन्छ र त्यसको शरीरमा पनि कुनै कपडा थिएन। र त्यो केटालाई यत्रो दिनसम्म कहाँ गायब भएको थिइस् भनेर सोद्धा उसँग यसको कुनै जवाफहरू थिएन। उसलाई यति कुरा मात्र याद थियो कि लास्ट टाइम ऊ साथीहरूसँग क्याम्पिङ गरिरहेको थियो। यो घटनालाई एन्ड्रयू नाम गरेको एउटा रेडिट युजरले पोस्ट गर्नुभएको थियो। आउनुहोस् उहाँको यो स्टोरीलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम एन्ड्रयू हो। म पेन्सिल्भेनिया राज्यको एउटा सहरमा बसोबास गर्ने गर्छु। यो घटना 1998तिरको हो। त्यति बेला म एउटा गार्ड किप भन्ने एजेन्सीमा काम गर्ने गर्थेँ। म एउटा प्राइभेट प्रोपर्टीको गार्डको काम गर्ने गर्थेँ। म जहाँ काम गर्ने गर्थेँ त्यहीँ नजिकै एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा मान्छेहरू प्राय क्याम्पिङ गर्न आइरहेका हुन्थे। म त्यहाँ काम गर्न लागेको 6 महिना बितिसकेको थियो र मैले त्यो 6 महिनामा धेरै मान्छेहरूलाई त्यहाँ क्याम्पिङ गर्नको लागि आएको देखेको थिएँ। जुन प्राइभेट प्रोपर्टीमा म गार्डको काम गर्ने गर्थेँ त्यसको बाहिर एउटा च्याम्बर बनेको थियो जसमा म बस्ने गर्थेँ। मसँग एउटा कम्पनीले दिएको पेस्टल पनि थियो जुन मसँग हरेक टाइम लोडेड नै हुने गर्थ्यो।
सधैँ जस्तै त्यो दिन पनि एकजना परिवार जसमा 4 जना सदस्यहरू थिए, आमा, बुवा अनि एउटा छोरा अनि एउटा छोरी, क्याम्पिङ गर्नको लागि त्यो जङ्गलमा आएका थिए। त्यो जङ्गल क्याम्पिङ गर्नेहरूका लागि एकदमै फेमस थियो। राति त्यहाँ एकदमै शान्त वातावरण हुने गर्थ्यो, जसका कारण क्याम्परहरू त्यहाँ आउन रुचाउँथे। राति जब म खानासाना खाएर आफ्नो च्याम्बरमा बसेको थिएँ, मेरो कानमा कोही मान्छे चिच्चाएको आवाज गुन्जिन्छ। त्यो आवाजले लगातार कसैको नाम लिएर बोलाइरहेको थियो। मलाई लाग्छ कोही मान्छे पक्कै पनि त्यहाँ समस्यामा छ। त्यही भएर म आफ्नो टर्च बोकेर त्यो आवाज आएकोतिर अगाडि बढ्छु। तिनीहरू अरू कोही नभएर तिनै परिवारहरू थिए जुन मेरो अगाडि नै क्याम्पिङ गर्नको लागि गएका थिए। उनीहरूको 12 वर्षको छोरी त्यहाँबाट हराएको रहेछ र उनीहरू उसैलाई नै बोलाइरहेका रहेछन्। मैले उनीहरूलाई प्रश्न गर्छु, लास्ट टाइम तपाईँले आफ्नो छोरीलाई कहाँ देख्नुभएको थियो? उनीहरूले जवाफ दिन्छन्, छोरा र छोरी सँगै खेलिरहेका थिए। जब हामीले उनीहरूलाई केही खानेकुराहरू लिएर जाऊ भनेर आवाज दियौँ, त्यहाँबाट मेरो छोरा दौडिएर आयो र जब ऊ खानेकुरा लिएर त्यही ठाउँमा फर्किएर गयो, त्यहाँ छोरी कतै पनि थिएन। र अब हामी सबै मिलेर उसलाई खोज्न थाल्यौँ र पुलिसलाई पनि इन्फर्म गरिदियौँ। हामीले उसलाई चारैतिर त्यहाँ खोजिरहेका थियौँ, तर ऊ हामीलाई कतै पनि भेट्टिन। मैले हातमा टर्च बोकेको थिएँ, त्यही भएर म जङ्गलको अलि भित्र उसलाई खोज्न भनेर जान थालेँ। जुन डाइरेक्सनतिर म गइरहेको थिएँ त्यहाँ अरू ठाउँभन्दा एकदमै जङ्गल घनघोर थियो र आजभन्दा पहिले पनि त्यहाँबाट मैले क्याम्पिङ गर्नेहरू केही मान्छेहरू गायब भएको खबर सुनेको थिएँ। उसको आमाबाउ भने अर्को साइडतिर उसलाई खोजिरहेका थिए। म उसलाई यताउता हेर्दै उसको नाम लिएर बोलाइरहेको थिएँ र अर्को साइडबाट मलाई उसको आमा बुवाको आवाज आइरहेको थियो, जो आफ्नो छोरीलाई बोलाउँदै खोजिरहेका थिए। हामीहरूले उसलाई सक्दो प्रयास गरेर खोज्यौँ र कतै नभेटिसकेपछि हामी फेरि क्याम्पिङ भएको ठाउँतिर आयौँ। त्यति बेलासम्म त्यो एरियाको पुलिस पनि त्यहाँ पुगिसकेको थियो। पुलिसहरूले हामीसँग त्यो घटनाको बारेमा सोधपुछ गरे। हामीहरूले त्यो घटनाको बारेमा उनीहरूलाई जानकारी दियौँ र हाम्रो कुरा सुनिसकेपछि उनीहरूले आफ्नो सर्च एन्ड रेस्क्यु टिमलाई त्यति नै बेला खबर गरे र केही समयपछि उनीहरू पनि त्यहाँ पुगे। उनीहरूको टिम त्यो केटीलाई खोज्न चारैतिर बाँडियो र एउटा पुलिससँग म पनि सँगसँगै हिँडिरहेको थिएँ। हामी उसलाई खोज्दा खोज्दा जङ्गलको एकदमै भित्र पसिसकेका थियौँ। जब मैले टर्च बालेर यताउता हेरिरहेको थिएँ, मेरो टर्चको उज्यालोमा एउटा ब्याग झुन्डिरहेको मैले देखेँ, जुन ब्याग एकदमै पुरानो देखिन्थ्यो, जसमा किराहरूले आफ्नो घर बनाइसकेका थिए। त्यो ब्याग कसको थियो, त्यहाँ कसरी पुग्यो, त्यो त हामीलाई केही पनि थाहा थिएन। तर त्यो ब्यागलाई हेर्दा यस्तो लागिरहेको थियो, त्यो ब्याग धेरै समयदेखि त्यो रुखमा झुन्डिरहेको छ। हामी त्यहाँबाट फेरि अघि बढ्न थाल्छौँ। हिँड्दै गर्दा मसँग हिँडिरहेको पुलिस एउटा खाल्टोमा खस्न पुग्छ, जहाँ उसलाई खुट्टामा चोट पनि लाग्छ। मैले उसलाई त्यो खाल्टोबाट निकाल्छु र त्यो चोट लागेकोतिर हेर्न थाल्छु। जब मैले त्यो चोट लागेकोतिर टर्च बालेर हेरेँ, खुट्टामा कसैको हड्डीको सानो टुक्रा घुसेको थियो। र जब हामीले त्यो खाल्टोमा राम्रोसँग चेक जाँच गऱ्यौँ, त्यो खाल्टोमा कुनै बच्चाको कङ्काल भेटियो। त्यो कङ्काल हेर्दा यस्तो लागिरहेको थियो कि त्यो बच्चालाई त्यो खाल्टोमा हालेर कसैले माथिबाट झारपातले पुरेको हुनुपर्छ। र जहाँसम्म मलाई लाग्छ, त्यो रुखमा झुन्डिरहेको ब्याग पनि त्यही बच्चाको हुनुपर्छ। त्यो कङ्काललाई झिकेर त्यहाँबाट लगेर गइयो र त्यसको फरेन्सिक टेस्टको लागि ल्याबमा लगेर गइयो। त्यो रात हामीले धेरै बेरसम्म त्यो हराएको केटीलाई खोज्यौँ, तर हामीले कतै पनि उसलाई भेटाउन सकेनौँ। अर्को दिन 25 जनाको टिम लिएर रेस्क्यु टिम उसलाई खोज्नको लागि हिँड्यो। त्यो दिन भने म आफ्नो ड्युटीमै थिएँ। मैले केही दिनपछि एउटा न्युज पेपरमा पढेँ कि त्यो जङ्गलमा एउटा सानो बच्चाको कपडाहरू भेटिएको छ र त्यो कपडाहरूलाई त्यो हराएको केटीको बुवा आमालाई देखाउँदा उनीहरूले आफ्नो त्यो छोरीको कपडालाई चिनिहाले। त्यो केटीको कपडाहरू त भेटियो, तर ऊ भने कहिले भेटिन। यो घटना जुन म तपाईँहरूलाई सुनाउन गइरहेको छु, लुइस नाम गरेको व्यक्तिसँग घटेको घटना हो। अगाडिको घटना म हजुरहरूलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुनाउन गइरहेको छु। मेरो नाम लुइस हो। म अमेरिकामा बस्ने गर्छु। यो घटना मसँग एउटा अमेरिकन फरेस्टमा घटेको थियो। यो घटना घट्दाखेरि मेरो उमेर 24 वर्षको थियो। कुरा हो 1981 को। हामी एउटा जङ्गलमा क्याम्पिङ गर्नका लागि गएका थियौँ। त्यो दिन मौसम एकदमै राम्रो थियो। त्यो दिन मेरो जन्मदिन पनि थियो। मैले साथीहरूसँग मिलेर मेरो जन्मदिनलाई क्याम्पिङ गरेर सेलिब्रेट गर्ने प्लान बनाएका थियौँ। मेरो क्याम्पिङ ग्रुपमा 3 जना साथीहरू थिए, जुलिया, मेलो अनि जोन। उनीहरू मेरो एकदमै मिल्ने साथीहरू हुन्। त्यो दिन हामी बिहानदेखि एकदमै धेरै खुसी थियौँ। हामी 4 जना ग्रुपहरूमध्ये कसैको बर्थडेलाई पनि हामीले एकदमै एडभेन्चर तरिकाले मनाउने गर्थ्यौँ। त्यही भएर मेरो बर्थडेमा पनि क्याम्पिङ साइडमा गएर क्याम्पिङ गरेर मनाउने प्लान भएको थियो। हामीले क्याम्पिङका लागि चाहिने सामानहरू पहिल्यैदेखि नै रेडी गरिसकेका थियौँ। हामीहरू एकदमै एक्साइटेड थियौँ। तर त्यो दिन हामीसँग एउटा यस्तो घटना घट्यो, जुन घटनाले गर्दा मेरा साथीहरू मसँग धेरै वर्षसम्म पनि बोलेनन्। हामी जुन क्याम्पिङ साइडमा क्याम्पिङ जानेवाला थियौँ, त्यो साइडमा मान्छेहरू क्याम्पिङका लागि एकदमै कम आउने गर्थे। त्यो ठाउँमा जङ्गली जनावरहरू एकदमै धेरै पाइने गरेको बताइन्थ्यो। खासमा त्यो क्याम्पिङ साइडको नजिकै एउटा ठुलो ताल थियो। त्यो तालमा जङ्गली जनावरहरू पानी पिउनका लागि आउने गर्थे र त्यही जङ्गली जनावरहरूको खतरा हुन्छ भनेर मान्छेहरू त्यो ठाउँमा जान अलिकति हिचकिचाउने गर्थे। तर हामीहरूलाई भने यस्तै यस्तै कुराहरू गर्न एकदमै धेरै मन पर्थ्यो, जुन ठाउँ एडभेन्चरले भरिएको होस्। त्यही भएर हामीले त्यही ठाउँमा जाने प्लान गरेका थियौँ। हामी करिब साँझ 5 बजेतिर त्यो साइटमा पुग्यौँ अनि हामीले क्याम्पिङको तयारीहरू गर्न थाल्यौँ। म र जुलिया क्याम्पिङ फायरका लागि चाहिने दाउराहरू रेडी गरिरहेका थियौँ र जोन र मेलो भने क्याम्पिङ टेन्टलाई टाँगिरहेका थिए। रातिको 12 बजे हामी बर्थडे सेलिब्रेट गर्नेवाला थियौँ। टेन्ट सेटअप गरिसकेपछि हामीले क्याम्पिङ फायर जलायौँ र हामी गिटार बजाउँदै गीतहरू गुनगुनाउन थाल्यौँ। हामी राति 12 बजेको पर्खाइमा थियौँ। मेरो बर्थडेलाई स्पेसल बनाउनको लागि साथीहरूले एकदमै धेरै प्लानहरू गरेका थिए। हेर्दा हेर्दै रातिको 12 पनि बज्यो र मेरो बर्थडेलाई सेलिब्रेट गर्न थालियो। साथीहरू ह्याप्पी बर्थडेको गीत गुनगुनाउँदै थिए। मेरो अनुहार खुसीले मुस्कुराइरहेको थियो। त्यो पल एकदमै स्पेसल थियो मेरो लागि। मलाई त्यो पल अहिले पनि एकदमै राम्रोसँग याद छ। जोनले आफूसँग आफ्नो गिटार लिएर आएको थियो र जोन त्यही गिटार बजाइरहेको थियो र अरू साथीहरू मेरो मनपर्ने गीतहरू गुनगुनाइरहेका थिए। सबैको हात हातमा एउटा एउटा बियर थियो। हामीहरू एकदमै इन्जोय गरिरहेका थियौँ। त्यति बेलासम्म सबै कुराहरू एकदमै राम्रो चलिरहेको थियो र त्यत्तिकैमा जङ्गलबाट हामीलाई एउटा आवाज आउँछ। त्यो आवाज सुन्दा यस्तो लागिरहेको थियो कि त्यो जङ्गलभित्र कुनै रुख खसेको हुनुपर्छ। त्यो आवाज यति जोरसँग आएको थियो कि त्यो आवाजले हाम्रो चलिरहेको त्यस्तो रमाइलो माहौललाई एकछिन शान्त बनाइदियो। त्यो आवाज सुन्दा यस्तो लागिरहेको थियो कि त्यो आवाज कतै नजिकैबाट आएको थियो, तर जङ्गलमा अँध्यारो भएका कारणले हामी त्यो खसेको रुखलाई देख्न सकिरहेका थिएनौँ। त्यो साइडमा दुई तीनजना क्याम्परहरू अरू पनि थिए, तर उनीहरूको क्याम्प भने हामीहरूभन्दा निकै टाढा थियो। जोनले त्यो रुख खसेको आवाज सुनेर कहाँनिर खसेको रहेछ हेर्न जाम भनेर भन्न थाल्यो। तर जुलियाले भने जोनको यो कुरामा सहमति जनाइन। हामी यति राति आफ्नो क्याम्पबाट कहीँ जानु हुँदैन, यो जङ्गल एकदमै खतरनाक छ, त्यहाँ जे पनि हुनसक्छ, त्यही भएर हामी त्यहाँ नगएकै बेस भनेर जुलियाले भन्न थाले। जुलियाको यस्तो कुरा र उसको डराएको फेसको एक्सप्रेसन हेरेर जोन र म हाँस्न थाल्यौँ। खासमा भन्नुपर्दा जोन र मलाई एकदमै नसा लागिसकेको थियो। हामीले अलि चाहिने भन्दा बढी नै बियर खाइसकेका थियौँ। त्यही भएर हामीभित्र त्यस्तो डर भन्ने नामको चिज नै थिएन र नसा नसाको तालमा हामीले जुलिया र मेलोले भनेको कुरा मानेनौँ र जोन र म त्यो ठाउँतिर जान लाग्यौँ जहाँबाट त्यो रुख खसेको आवाज आएको थियो। भनिन्छ मान्छे नसाको बेलामा एउटा आफ्नै छुट्टै दुनियाँमा हुन्छ र आफू जति साहसी र तागतवर अरू कोही पनि लाग्दैन। सायद त्यो बेलामा हामी दुईजनाले पनि यही महसुस गरिरहेका थियौँ। तर त्यो गल्तीका कारणले हामीसँग जे घटना घट्नेवाला छ त्यो हामीले अलिकति पनि कल्पना गरेका थिएनौँ। हामी आफ्नो क्याम्पेनबाट लगभग 200 मिटरको दूरीमा आइसकेका थियौँ। त्यहाँबाट हाम्रो क्याम्प फायर प्रष्टसँग देखिरहेको थियो। त्यति नै बेला जुलियाले हामीलाई कराएर भनिन्, तिमीहरू अँध्यारोमा खाली हात किन गइरहेका छौ? कमसेकम आफ्नो साथमा टर्च त लिएर जाऊ। मलाई पनि उसको कुरा ठिकै लाग्यो र मैले जोनसँग हामी टर्च लिएर जानुपर्छ भनेर भने। जोन दौडेर त्यहाँबाट टर्च लिनको लागि गयो र म भने त्यो रुख खसेको आवाज आएकोतिर अघि बढ्न थालेँ। नसाका कारणले मलाई आफूमा कुनै कन्ट्रोल नै थिएन। म एकदमै जोर जोरसँग हिँडिरहेको थिएँ। जङ्गलमा भएका झाडीहरूको काँडाहरूले मेरो शरीरलाई चिथारिरहेका थिए, तर पनि म यति नसामा थिएँ कि त्यो कुराहरूले मलाई कति पनि प्रभाव पारिरहेको थिएन। हेर्दा हेर्दै म क्याम्पिङ टेन्टबाट एकदमै टाढा आइसकेको थिएँ। जोन अहिलेसम्म पनि टर्च लिएर आइपुगेको थिएन। त्यति नै बेला मेरो पछाडिबाट फेरि एउटा रुख खसेको आवाज आयो। तर त्यसपछि भने मसँग के भयो मलाई केही पनि याद छैन। जब मेरो आँखा खुल्यो म एकदमै अन्जान ठाउँमा थिएँ। चारैतिर घनघोर जङ्गल थियो। मेरो दारी र कपाल एकदमै बढिसकेका थिए। मेरो मुखमा केही केकहरू लागेको थियो, जुन केक मैले आफ्नो जन्मदिनमा खाएको थिएँ। जब मैले आफ्नो हातखुट्टाहरू हेरेँ, मेरा हातखुट्टाका नङ पनि एकदमै लामा लामा थिए र मेरा शरीरका कपडाहरू एकदमै मैलो भइसकेको थियो र मेरो शरीरबाट एकदमै नमिठो गन्ध आइरहेको थियो र मेरो टाउको एकदमै धेरै दुखिरहेको थियो। म आफ्नो यस्तो हुलिया देखेर आफै दङ्ग थिएँ। म आफ्नो साथीहरूलाई चिच्याउँदै कराउँदै बोलाइरहेको थिएँ, तर उनीहरू कसैले पनि मेरो आवाज सुनेनन्। म त्यो जङ्गलमा यताउता भौतारिन थालेँ। आफूसँग यस्तो के घटना घट्यो म आफैलाई थाहा थिएन। जसोतसो गरेर म हाइवेतिर निक्लिन सफल भएँ। त्यो हाइवेमा गाडीहरू गुडिरहेका थिए र मैले ती गाडीहरूलाई लिफ्टको लागि रोक्ने प्रयास पनि गरिरहेको थिएँ, तर मेरो त्यस्तो हुलिया देखेर कसैले पनि गाडी रोकिरहेका थिएनन्। र केही छिनपछि त्यो हाइवेबाट एउटा पुलिसको गाडी आयो र मैले त्यो पुलिसको गाडीलाई बाटोको बीचमा उभिएर रोक्ने प्रयास गरेँ र त्यो गाडी पनि रोकियो। पहिले त ती पुलिसहरूले मलाई एकदमै गाली गरे, तर जब मैले आफूसँग घटेको त्यो घटनाहरू उनीहरूलाई सुनाएँ, उनीहरू केही सोचमा परे। तर त्यो मेरो घटनालाई उनीहरूले बिलिभ भने गरेनन्। मेरो अनुहारलाई उनीहरूले एकदमै राम्रोसँग हेरिरहेका थिए र मेरो अनुहारलाई राम्रोसँग हेरेपछि उनीहरूले वाकीटकीमा केही कुरा गर्न थाले र उनीहरूसँग भएको एउटा फोटो उनीहरूले मलाई देखाउन थाले। त्यो फोटो देखेर म एकदमै धेरै चकित भएँ। त्यो फोटो अरू कसैको नभएर मेरो नै थियो। र फेरि उनीहरू वाकीटकीमा केही कुराहरू गर्न थाले र उनीहरू वाकीटकीमा भनिरहेका थिए कि 6 महिना पहिला हराएको मान्छे हामीलाई जङ्गल किनारको हाइवेमा भेटिएको छ। उनीहरूको यस्तो कुरा सुनेर म झन् एकदमै धेरै चकित भएँ। म उनीहरूको कुरा केही पनि बुझिरहेको थिएन। उनीहरूले यो 6 महिनादेखि हराएको भनेर कसलाई भनिरहेका छन्, मलाई केही पनि थाहा थिएन। त्यो हाइवे हामी क्याम्पिङ गरेको ठाउँदेखि 10 किलोमिटरको दूरीमा थियो र मलाई त त्यहाँ क्याम्पिङ गर्न गएको हिजो जस्तै लागिरहेको थियो। तर उनीहरू किन 6-6 महिना भनिरहेका छन्, त्यो कुरा मैले केही पनि बुझिरहेको थिएन। उनीहरूले मलाई 6 महिनासम्म तिमी कहाँ थियौ भनेर सोध्न थाल्छन्। म उनीहरूको यस्तो कुराले पागल जस्तै भइसकेको थिएँ। मलाई लाग्यो सायद उनीहरू कुनै अर्कै मान्छेहरूको बारेमा कुरा गरिरहेका छन् र मैले उनीहरूलाई भने, म त हिजो भर्खर यहाँ क्याम्पिङ गर्न आएको थिएँ र म 6 महिनादेखि कसरी हराएँ? उनीहरूले मलाई आफ्नो गाडीमा हाले र केही समयपछि हामी पुलिस स्टेसन पुग्यौँ र केही छिनपछि मेरो मम्मी ड्याडीहरू पनि त्यहाँ आउनुभयो र मलाई देखेर जोर जोरसँग रुन थाल्नुभयो र उहाँहरूले पनि सोध्न थाल्नुभयो, 6 महिनादेखि त कहाँ हराएको थिइस्? म आफैलाई पनि थाहा थिएन मेरो जीवनको त्यो 6 महिना मैले कहाँ बिताएँ। केही छिनमा मेरो साथी जोन पनि आयो र उसले मलाई त्यो रात त कहाँ गायब भएको थिइस् भनेर सोध्न थाल्यो र मैले उसलाई आफूलाई केही थाहा नभएको बताएँ र त्यो रात के भएको थियो भनेर मैले उसलाई सोध्न थालेँ। जब म टर्च लिन टेन्टतिर गएको थिएँ, हामीलाई एउटा रुख खसेको आवाज आयो र हामी तिनैजना टर्च लिएर तँ भएकोतिर अगाडि बढ्न थाल्यौँ। जब हामी त्यहाँ पुग्यौँ त त्यहाँ कहीँ पनि थिएनस्। हामीले वरपर धेरै ठाउँसम्म खोज्यौँ तर त्यहाँ कहीँ भेटिएनस् र त्यहाँ कुनै रुख पनि खसेको थिएन। पहिला त हामीलाई लाग्यो तैँले कुनै मजाक गरिरहेको छस्, एकछिनमा आफै फर्किएर आउँछस्। त्यही भएर हामी टेन्टमा गएर बस्न थाल्यौँ। तर धेरै समय बित्दा पनि त फर्केर आएनस्। हामीले अर्को दिन पुलिसलाई इन्फर्म गऱ्यौँ, त्यहाँ वरपरका फरेस्ट रेन्जरहरूलाई पनि इन्फर्म गऱ्यौँ। त्यसपछि तँलाई धेरै दिनसम्म रेस्क्यु टिमले पनि खोज्यो तर कसैले पनि तँलाई भेटाउन सकेन। जब मैले जोनको मुखबाट यो कुराहरू सुने म एकदमै चकित भएँ। मलाई लागिरहेको थियो कि कतै यो सपना त होइन, तर त्यो हकिकत थियो। म यी कुराहरूले एकदमै मेन्टली डिस्टर्ब भइरहेको थिएँ। म घर पुगेर पनि यही कुराहरू सोचिरहेको थिएँ। यो कुराहरू सोच्दा सोच्दा म एक प्रकारको डिप्रेसनमा गइसकेको थिएँ। धेरै मिडियाहरू आएर मसँग इन्टरभ्यूहरू लिन थाले। बिस्तारै बिस्तारै मैले त्यसलाई एउटा नराम्रो सपना भनेर भुल्न थालेँ। आज यो घटना घटेको धेरै वर्ष बितिसक्यो, तर आज पनि ती कुराहरूमा मलाई आफै बिलिभ गर्न गाह्रो भइरहेको छ। तर जुन घटना मसँग घटेको थियो त्यो एकदमै सत्य थियो। पछि पछि थाहा पाउँदै जाँदा यी घटनाहरू अरू मान्छेहरूसँग पनि घटेको रहेछ र यही घटनामा आधारित एउटा बुक पनि निस्केको छ जसको नाम हो मिसिङ 411, जसलाई डेभिड पौलाडिजले लेख्नु भएको छ। तपाईँले यसको बारेमा गुगलमा गएर पनि इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ।